मानिस जातिको लागि कतिसम्म गरिब हुनुभयो भन्ने कुरा उहाँले देखाउनु भयो। मत्ती 20:28मा, जसरी मानिसको पुत्र पनि सेवा पाउनलाई होइन तर सेवा गर्न र धेरैको छुटकाराको मोल स्वरूप आफ्नो प्राण दिन आयो। अघिदेखि मैले सेवाको कुरा गरिरहेको छु। यो सेवाको कुरालाई आज हामीले बुझ्यौँ भने एउटा पास्टर, लिडर, अगुवा, बिसप जति पनि एउटा नामको लेबल लाएर बस्नुभएको मेरा आदरणीयहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि आज यो वचनद्वारा तपाईँ उत्साहित हुनुहोस्। यो वचनद्वारा तपाईँले प्रभु येशूसँग सिक्नुहोस् कि आज तपाईँले सेवाकाई कसरी गर्ने सिक्नुहोस्। किनभने आज मैले सिक्छु त वचनद्वारा, तपाईँहरूले सिक्नुहुन्छ त वचनद्वारा। जो वचनद्वारा सिक्छ नि त्यो कहिले आफूले आफूलाई उच्च ठान्दैन, तर जसले वचनद्वारा सिक्दैन उसले आफूले आफूलाई उच्च ठान्छ। आज हामीलाई घमण्डी नहो भनेको छ। आज हामी केमा घमण्ड गर्ने, आज हामीलाई परमेश्वरको वचनले भन्दछ। त्यही कारणले उहाँ सेवा के गर्न आउनु भएन, सेवा पाउनलाई होइन, सेवा गर्नलाई आउनुभयो। यहाँबाट नि हामीलाई थाहा हुन्छ कि उहाँ चाहिँ कुन प्रकारको गरिबी हुनुभयो। यो गरिबी उहाँले देखाउनु भयो। उहाँले यहाँसम्म कि चेलाहरूको खुट्टा समेत धुनुभयो र उहाँले यो देखाउनु भयो कि म कतिसम्म होचेको छु, कतिसम्म म गरिब भएको छु तिमीहरूको लागि। त्यो कारणले मैले भने उहाँको अनुग्रहद्वारा हामी धनी भएका छौँ। कुन धनी भएका छौँ त भन्दा हामीले चाहिँ उहाँको त्यो जुन नेचर छ, उहाँको जुन चरित्र छ, जो मानिस जातिलाई पर्फेक्ट रूपले सिकाउनु भयो कि एउटा सेवक कस्तो हुनुपर्छ भनेर।